दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
जस्तै विष्णु पौडेललाई अस्ति पक्राउ गरियो, जस्तै उहाँको चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ गरिएको छ। 30 करोड बराबरको सेयर, 35 बिघा चाहिँ जग्गा देखियो। अब के हुन्छ अब?
त्यो त छेउमा देखिया त्यति अलि राम्रो निहालेर हेर हुनुपर्छ।
टेलिस्कोप लगाएर
दिनको 1 करोड कमाइ हुने ठाउँमा त्यसको भाग खाने मान्छे हो।
दिनको 1 करोड कमाइ हुने ठाउँमा
दिनको 1 करोड 50 लाख गृह मन्त्रालयबाट अध्यागमनले सुन तस्कर गर्ने भन्सारबाट एयरपोर्टबाटै दिनको 1 करोड बुझाउनुपर्छ। आज भोलिको पनि सोध्ने बेला हुँदैछ, अहिलेको सरकारलाई सोधिहाले होइन, त्यो हिसाब खोइ भनेर भन्छौँ हामी। हामीलाई 20 किलो सुनले पुग्दैन एक दिनको मार्केटमा। न्युरोडा मात्रै 100वटा पसल सुन पसल छन्,
कसको? विष्णु पौडेल?
होइन 100वटा सुन पसल छन् सुन पसलेको। अनि त्यो 10 तोला सुन दिनको बिक्री गरेन भने न्यु रोड ठाउँबाट सरदर दिनको 10 तोला सुन बिक्री भएन भने उनीहरूको पसलको भाडा कसरी तिर्छन्? चोखो कमाइले सुनको जम्मै पैसा उनले पाउने हो र? सुनमा किनेर नाफा मात्रै पाउने होइन, ज्याला मात्रै पाउने होइन। स्टाफ हेर्नुहोस् त, बैङ्कको कर्मचारीको भन्दा बढी तलब दिएर राख्नुपर्छ 101 स्टाफहरू। भाडा तपाईँले न्यु रोडको सोध्नै पर्दैन, स्क्वायर फिटको हिसाबमा लाग्छ। त्यस्तो ठाउँमा सुन पसलहरू राखेका छन्, तिनीहरूलाई 10 तोला सुन नभई पुग्छ? अब मङ्गल बजारलाई कति, बानेश्वरलाई कति, चाबेललाई कति, कपाललाई कति, अनि त्यसपछि पुरातत्वलाई कति, त्यो ललित कलालाई कति, त्यस पछाडि 77वटा जिल्लालाई कति, दिनको 20 किलोले कसरी 50 किलो सुन चाहिन्छ दिनको।
विष्णु पौडेललाई पक्राउ गर्दा तपाईँ खुसी हुनुहुन्छ?
खुसी विष्णु पौडेल मात्रै समातेर चाहिँ दुखी छु म। समाउनु बाँकी कति छन् कति, जहाँ एउटा छुच्चो समाते भएर म खुसी हुन्छु। अहिले खुसी हुने बेला भइसकेकै छैन नि मेरो।
को कोलाई पक्रियो भने तपाईँ खुसी हुनुहुन्छ ल बताइदिनुहोस् आज।
हिजोका सत्तामा बसेर व्यथिति गर्नेहरू जति सबै आइपुग्नुपर्छ, त्यसलाई साथ दिने समेत
त्यसका बिचौलिया सबै आउनु पर्यो।
जम्मै आउनुपर्छ। वार्षिक 12 खरबका दरले हराएको छ हो राज्यको पैसा, त्यति पैसा खाइछन्। वार्षिक 12 खरब अर्थात् मासिक 1 खरब। त्यतिकै बोलेको छु बोधराज न्यौपानेले 1 लाख रुपियाँ तलब खुवाउँछु, अहिले गरे विकासभन्दा डबल गर्छ, अहिलेको विकासको डबल गर्छ, तलब 1 लाख दिनै पर्छ, पुग्छ। ऋण घटाइदिन्छु, विदेशी ऋण बढ्दैन भनेको छ।
ए विदेशबाट ऋण लिनु पर्दैन अब।
ए आफ्नै पैसा बढी हुन्छ त के को ऋण चाहियो अर्कोको?
जस्तै राजसभाको त एउटा लहर चल्यो नि, जान्नेलाई छान्ने, तपाईँ जति कति जान्ने मान्छेलाई तिनीहरूको नजर किन परेन होला?
उनीहरूले जान्नेलाई छान्ने, सबै जान्नेलाई छान्ने भने होइन, जे एउटा कुरो जे जानेको छ त्यही छान्ने भने हो,
जस्तै स्वर्णिम वाग्ले ठाउँमा तपाईँ हुनुपर्ने हो नि त अर्थमन्त्री त अहिलेखेर त।
त्यो भन्नु हुँदैन। मसँग सबै ज्ञान सबै हुँदैन, एउटा ज्ञान छ। स्वर्णिम वाग्लेलाई म अर्थमन्त्री हुने भनेदेखि नि मैले मागे जति तलब दिएर मेरो सल्लाहकारमा म सोडियमलाई नै राख्छु फेरि, त्यो बज्र स्वाटलाई।
ए स्वर्णिमलाई नि सल्लाहकार राख्ने?
पुरै मन्त्री हुँदाखेरि बज्र स्वाट, उसको विज्ञतामा त्यो मान्छे चाहिन्छ, मागे जति तलब दिएर राख्ने हो नि फेरि सल्लाह लिनलाई त।
ए उसले मागेर चाहिँ तलब दिने।
तर उसले सही सल्लाह दिनु पऱ्यो, उसले जानेको सल्लाह नडराइकन, जस्तो म शिक्षक थिएँ नि, आफूलाई आए जति विद्यार्थीलाई भनिदिन्थेँ, त्यसै गरी आए जस्तै भनिदिनुपर्छ, अनि मात्रै तलब लिनु पाइन्छ। त्यसको लागि मात्रै काम लाग्ने हो, नत्र स्वर्णिम वाग्ले कहाँ तपाईँहरूलाई त मान्छेले ठुलो बनाइदिने बित्तिकै हुने हुन्छ? बोधराज न्यौपाने तपाईँले ठुलो बनाइहाल्ने हुँदैन, सबै क्षेत्रमा हुँदैन, सबै मान्छे
सबै ठाउँमा दखल हुँदैन,
हुँदैन। गोल्डन वाग्लेको अहिलेको अर्थमन्त्रीको क्षमता कति? त्यही भ्यालुएटर जति होइन, बैङ्कको
भ्यालुएसन मात्रै त्यति मात्रै होला एक छ।
भ्यालुएटरले म त्योभन्दा कति त इन्टरनेसनल भ्यालुएटर फरक यति। तपाईँ श्रीलङ्कामा गएर स्वर्णिम वाग्लेको बुद्धिले श्रीलङ्का बचाउनु लिएर गयो र भने विश्व बैङ्कले आफ्नो भ्यालुएटर खोजेर श्रीलङ्का पठाएको। तपाईँ एकचोटि म अरू के पनि भन्दिनँ, अरू केही भन्दिनँ, स्वर्णिम वाग्लेको जति व्याख्या गरियो त्यति होइन भन्ने कुराको प्रमाणित अहिलेको बजेट प्रस्तुत गर्दै भयो। त्यो बजेटमा रासोपाले उठाउँदै गरेका एकदम दुई चारवटा फरक र नयाँ किसिमका कुराहरू आएका छन्। तपाईँ सुन्नुहोस्, त्यसलाई पहिला मजाले सुन्नुहोस्, बेलुका फुर्सदमा पढ्नुहोस् न।
फरक चाहिँ के आयो त्यसमा?
जस्तो डेभलपिङ ट्रायङ्गलहरू होइन, वर्गहरू ट्रायङ्गलहरू बनाउने भनेर कुरो आएको छ नि त। अर्थतन्त्रमा कर कम घटाएर पनि राजस्व बढी उठाउन सकिन्छ।
जनतालाई दुःख दिएर होइन, काम गर्ने वातावरण दिएर कमाइ हुन्छ भन्ने यी शब्दहरू स्वर्णिम वाग्लेले बजेट बदलै गर्दाखेरि मलाई साह्रै मन परेको थियो सुरुमै। त्यस पछाडि जब बजेटको प्रस्तुत गरियो नि बजेट विनियोजन, त्यो ह्याट काम छैन। अब मैले मेरो घरलाई यस्तो चिटिक्क पारेर बनाउँछु, यहाँनिर स्विमिङ पुल राख्छु, यहाँ त्यो राख्छु, त्यहाँ राख्छु, ओइ टिकटकमा भन्ने मान्छेले जाब एउटा 5 लाखको मोटरसाइकल त म पनि किन्न सकिहाल्छु नि। अनि त्यति त गएर ढक्क लिएर गएर उसा मलाई मोटरसाइकल निकाल्दै भनेर ढ्याक्क टेबलमा राखेर 5 लाख रुपियाँ पैसा दिएर एउटा जा मोटरसाइकल ले भन्न म सक्दिनँ। तर के गर्नु, पात राखेर भएन, पैसा छैन
पैसा छैन, खल्तीमा पैसा छैन, पात राखेर भएन।
हो, पात राखेर भएन भने जस्तो यी उत्तम कुराहरू राख्नलाई बजेटले सम्बोधन गर्नुपर्छ। बजेटमा पैसै छैन त्यो शीर्षकमा, त्यसकारण मैले कमजोर भने। अनि मान्छेले सबैले ठुलो भने, त्यस पछाडि कमजोर भने पछाडि कारण के त भन्नु? जस्तो श्रीलङ्कामा गए पछाडि तपाईँले बैङ्कबाट ऋण लिँदाखेरि के हुन्छ, बैङ्कले को म्यानेजरले आएर हेर्छ जग्गा हो, भ्यालुएटरले गएर तपाईँको मूल्याङ्कन गरिदिन्छ। तर भ्यालुएटरले पनि तपाईँलाई पैसा दिने होइन, म्यानेजरले पनि पैसा दिने होइन, पैसा तपाईँलाई बैङ्कले दिने हो। अर्थात् स्वर्णिम वाग्लेलाई त्यहाँ लिएर गएर सही गर्न पठाएको हो श्रीलङ्कामा, यो काम गर भनेर। के काम गर? विश्व बैङ्कको खाका अन्तर्गत के के पर्छ सो अनुसार गर, सोमा साइन गराउन र ल्याप्चे लगाउन पठाएको हो क्या। त्यो त्यहाँ पैसा हाल्दै अर्थतन्त्र सुधार्ने त छँदैछ त विश्व बैङ्क, उसको आफ्नो एजेन्ट हो त ऊ। अनि को कहाँ छ नजिक त्यसैलाई पठाइदिने होइन। श्रीलङ्का जानलाई नेपालमै छ हाम्रो केटो को भने सोडियम छ नि त पठाइदिने यार त्यहाँ, त्यसैलाई त्यही पठाइदिए हो। अब यहाँ मान्छेले के आमा आमा हो, अन्तर्राष्ट्रिय स्तरको भ्यालुएटर चाहिँ भयो क्या हाम्रो मान्छे। त्यतिसम्म त्यो जति भएको त्यति देऊ क्या, भयोभन्दा बढी चढाइ नगर क्या, बढाइ गर्ने होइन। उसले गएर त्यो अर्थतन्त्र सुधार्ने, आफ्नै देशको अर्थतन्त्रमा के गर्ने थाहा रहन्छ। अनि अर्को कुरो तपाईँलाई म भन्छु, यी राम्रा शब्दहरू अघि बोलेको थियो नि त होइन, काठमाडौँबाट अब पहाडैबाट माथिबाटै सुरुङ र फ्लाइओभर सहित राखेर जस्तो फास्ट ट्र्याक जस्तो बनाएर पोखरा लिएर जाउँ हामी बाटो, 1 घन्टादेखि 1.25 घन्टामा पोखरा पुगिन्छ। पोखराबाट बुटवलसम्म लिएर जाउँ, अनि बुटवलबाट ठुलो लाइनको बाटोहरू त्यहाँ घुमेर आउनलाई काठमाडौँ आउने, यसरी सहरहरूलाई यसरी ट्रायङ्गलले जोडौँ। बुटवलबाट हामी फेरि कहाँ आयौँ, यो रौतहट, हामी कहाँ आयौँ, फास्ट ट्र्याकमा आइपुग्यौँ होइन। रौतहटतिर कहाँ पर्छ त्यो होइन, रौतहटतिर होइन, त्यहाँ आइपुगे पछाडि त्यहाँबाट फास्ट ट्र्याकहरू त्यहाँबाट लिएर आउँ, फास्ट ट्र्याकमा आऊ, ताकि त्यो झन्डै एकै दिन पनि भ्याइयोस् क्या। त्यो किसिमले विकास गर्नुपर्छ एक। अर्को फेरि तपाईँले विश्वनाथको गफ गरेर सुन्नुहोस्, उनले के भन्छन् भने जनता छोरालाई जाबो लेनदेनको केसमा चेक बाउन्समा लिएर गएर ब्ल्याक लिस्टमा राखेर उसलाई कमाउनै नदिने, केही गर्नै नदिने, अनि आफूले लिगल कमाउनु नसके पछाडि मान्छेले इलिगल बाटो प्रयोग गर्छ, इलिगल बाटो प्रयोग गरेर कारोबार गरेर ऊ बाँच्दै गर्दा राज्यलाई फाइदा चाहिँ के हुन्छ? इलिगल कारोबारमा त ट्याक्स दिनु पर्दैन, इन्कम ट्याक्स लाग्दैन, भ्याट लाग्दैन, के पनि लाग्दैन नि, केही लाग्छ? लाग्दैन नि। तर मान्छेले कमाइराखेको हुन्छ त तपाईँको अनौपचारिक कारोबारमा जान्छ, जसले अपराध बढाउँछ। त्यो किन गर्ने? त्यो गर्नु छोडिदेऊ, त्यस्तो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। जनताको ऋण लागेको छ भने त कमाएर तिर्नु देऊ न। यो भनाइ कसको थाहा छ? अर्थ राजनीतिक विश्लेषक
छोड्ने भएकोले
होइन, विश्वनाथ उपाध्याय के पौडेल, अहिलेका गभर्नर। स्वर्णिम वाग्लेले लेखेका राम्रा कुराहरू जति जम्मै तपाईँ बजेट सुन्नुहोस्, अनि जेनजी आन्दोलनभन्दा अगाडि अथवा गभर्नर हुनुभन्दा अगाडिका पोडकास्टमा विश्वनाथ पौडेलले बोलेका कुराहरू सुन्नुहोस्।
त्यो हुबहु छ।
हो बाउ, जसरी रवि लामिछानेले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने बेला मन्त्रीले के सांसदले मन्त्री हुन नपाउने, right to recall, right to reject होइन हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, 51% मत ल्याउनुपर्छ, जसले भोट हाले त्यसले रिकल गर्न पाउनुपर्छ। यो व्याख्या गरेर एउटा वैचारिक रूपमा यो सिद्धान्तलाई व्याख्या गर्दै दल दर्ता गर्न गएको हामीसँग त रवि लामिछानेले त्यो के अरे त्यो ग्यालेक्सी फोके, त्यो ग्यालेक्सी फोके नगइकन न्युज 24मै हुँदाखेरि नै, न्युज 24 हुँदैखेरि हामीले त्यो त टी सर्ट बनाएर लगाएर हिँडिसकेको थियो त, हो कि तपाईँहरू होइन भिडियो खिच्ने त्यही थिएन हाम्रो टी सर्टहरू।
ओके,
सेतो टी सर्टमा हामीले राइट टु रिकल, राइट प्रत्यक्ष प्रजातन्त्र,
जस्तै अब अर्को प्रसङ्ग,
उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने, 51% मत लिएर आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, कार्यकारी प्रमुखले विषय विज्ञहरूबाट अर्थमन्त्री, परराष्ट्र मन्त्री विज्ञहरूबाट लिएर आउने होइन, शिक्षा मन्त्री विज्ञहरूबाट ल्याउने, अनि राजनैतिक व्यक्तिहरूबाट अन्य मन्त्रालयमा लिएर आउने। एकचोटि सांसद भइसकेको मान्छेले चुनाव नउठेको बेला, विद्यमान सांसद हारिसके पछाडि अथवा एकचोटि जितेर अब चुनाव दुईचोटिभन्दा चुनाव उठिएन सांसदको लागि, तेस्रो पटक कार्यकालमा ऊ मन्त्री हुन लायक भयो, किनभने जनताको प्रतिनिधि छानिसके। उसले सांसद हुँदाखेरि यति राम्रो काम गरोस् कि ऊ भोलिको लागि मन्त्री हुनलाई छनौटमा परोस् सांसदबाट। अनि सांसद भइसके पछाडि हामीले त अझ योभन्दा नि एक कदम अगाडि राखेका थियौँ, शिलान्यास गर्न र त्यो उद्घाटन गर्न र शिलान्यास गर्नलाई पूर्व मन्त्रीहरूलाई मात्रै दिने
पूर्व मन्त्रीहरूलाई मात्रै किन
मात्र। त्यो भए पछाडि भोलिको दिन जनताले फलानुको हातबाट उद्घाटन गराउने, फलानुको हातबाट शिलान्यास गराउने भन्दाखेरि उसले मन्त्री हुँदाखेरि ऊ प्योर रहनु पर्यो, जनताको मन जित्नु पर्यो। जनतालाई उसले मन्त्री हुँदाखेरि उसका पाला गरेका कामहरूले आहा हो यति राम्रो मान्छेले चाहिँ मेरो घरको उद्घाटन गरिदियोस्, सोको लागि उनीहरूले व्यवस्था गर। मन्त्री प्रधानमन्त्री जाने होइन, भूतपूर्व मन्त्री प्रधानमन्त्रीहरूले उद्घाटन शिलान्यास गर्ने। यहाँ ललिता निवासको जस्तो दाग लाए पछाडि, विष्णु पौडेल जस्तो भए पछाडि अनि यस्ता भ्रष्टका हातबाट उद्घाटन गराउँछ कसैले? भोलि उद्घाटन गराएको ठाउँमा उसले गएर शिलान्यास गर्ने, उद्घाटन गर्ने ठाउँमा उसका हात भ्रष्टाचारमा भुजिया हुँदैनन्। त्यस्तो मान्छेलाई जनताले खोज्छ। हो, मान्छेले त्यो प्राप्तिका निम्ति इमान्दारीपूर्वक मन्त्री हुँदा काम गर्छ। सांसद जितुन्जेलसम्म तपाईँले दुईचोटि सांसद जित्नुभयो, एकचोटि जित्नुभयो, जनताबाट गएर जनताको मर्म बुझेर आउनुभयो, सो अनुसार सदनमा तपाईँको प्रस्तुति आयो, सो प्रस्तुति अनुसार तपाईँलाई अब चुनावबाट सांसदबाट हटिसके पछाडि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले तपाईँलाई सांसदमा नियुक्ति मन्त्रीमा नियुक्ति गर्छ। फेरि मन्त्रीमा नियुक्ति गर्न ठाडै प्रधानमन्त्रीले गर्न पाएन, प्रधानमन्त्रीले नियुक्ति गर्छ। नियुक्ति गरे पछाडि संसद पूर्ण रूपले छुट्टै बसेको हुन्छ, उनले अनुमोदन गर्नुपर्छ मन्त्रीलाई,
प्रधानमन्त्री
मन्त्रीहरूलाई प्रधानमन्त्रीलाई संसदले प्रधानमन्त्रीलाई अस्वीकार गर्न पायो, संसदले मन्त्रीलाई अस्वीकार गर्न पाउँछ। संसदबाट फालिदिनु भयो पछाडि संसदप्रति पूर्ण रूपले वफादार हुनुभयो। प्रधानमन्त्रीले हटाउने होइन, संसदले हटाउँछ गलत गरेमा।
त त्यहाँ प्रधानमन्त्रीले हटाउँछ नि त नेपालमा त, नेपालको हकमा त प्रधानमन्त्रीले हटाएर हुन्छ।
यी कुरा यो त्यही त हामीले एडभान्स डेमोक्रेसीको परिकल्पना गर्दा हामीले त्यसरी गरे हो त। अनि न्यायाधीश नियुक्ति गर्छ राष्ट्रपतिले नै गर्ने हो, कार्यकारीले गर्छ, तर राष्ट्रपति नियुक्ति गर्दाखेरि सही छ कि छैन भनेर संसदले गर्छ। अहिलेकोले गर्दैन, अहिलेकोले काम छैन त्यो सार्वजनिक सुनवाई झटेर फाल्ने हुन्छ अहिलेको, किनभने बहुमत कसको छ? रासोपाको। रासोपाले नियुक्ति गरे नाइ भन्छ संसदले, भन्दैन, स्वतः पास सकिएको
यहाँ त प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिले नमस्कार गर्छन्, कस्तो विडम्बना छ, देख्नुहुन्छ नि तपाईँले बेला बेलामा।
होइन। ए त्यो त गरिहाल्छन् नि, त्यो म तपाईँलाई एउटा उ गर्छु क्या, नमस्कार जसले जसलाई पनि गर्छन् क्या, गर्छन्, पद अनुसार होइन कि कहिलेकाहीँ के पर्छ भनेदेखि मान्छेको बानी नमस्कार गरिराख्ने हुन्छ होइन।
तर पद अनुसार हुन्छ होला नि त त्यो।
नमस्कार गरिराख्ने बानी भएको मान्छेलाई म एकचोटि कलेज पढ्दै थिएँ, हाम्रो एकदम मलाई पढाइराख्ने सरको छिटो नमस्कार फर्काउने बानी थियो। कतिपय नमस्कार फर्काउँदैनन् नि, हाम्रो सरको फर्काउने बानी थियो। अनि त्यस पछाडि मैले केटाहरूलाई जिस्क्याएँ लाएर, मलाई ऊ फलानु सर आउनुभयो, उहाँले मलाई नमस्कार गर्नुहुन्छ कि चान्चुने मान्छे ठानिस् भन्नु भने गाह्रो छ नि तँलाई, मैले त कत्रो मान्छे होस् त, साथीहरूले त्यही भन्ने होइन, केटाहरूले नमस्कार ल पख्न बस, यहाँ बसेर हेर त भने यसो गरे क्या, हात अलिकति उठाएको अलिकति क्या, यसो गरे पछाडि सरको नमस्कार आएर जोडिसक्यो। त्यसपछि मैले जोडेँ, पहिला नमस्कार कसले गर्यो, ल औ चिया खुवा बाजिराखे। यो कहिले छिटो फर्काउने हुन्छ क्या, ए नमस्कार गरे भन्ने होइन कि ग्रेडिङ्समा अलि ढिलो नमस्कार गर्ने मान्छेमा बालन पर्छ, त्यो मान्छे भेट्दैन नि त, त्यति हो।
जस्तै हिजोको प्रसङ्ग अनुसार फेरि कुरा गरौँ न, जस्तै हिजो महाधिवेशन चितवनमा रवि र बालेनको त्यो अङ्कमालले यतिखेर चर्चा पाइरहेको छ। दोस्ती होस् त बालेन र रविको जस्तो भन्न थालेको छन्।
त्यो जब मैले भन्छन् कि भोलि पर्सि त्यही भन्छन् नि, माधव नेपाललाई अध्यक्ष बनाउँदाखेरि ओली होइन, बाबुले हराएर माधव नेपाल जिताउने होइन, अनि यही हिजोको त्यो आठाने पौडेल होइन, ललिता नेपाल बनाउने माधव नेपाललाई हो त। त्यो अस्ति थियो त त्यतिखेर त्यो खानु पर्यो त्यो के दलाली भाग, माधव नेपालसँग दलाल गर्ने को हो? यही विष्णु पौडेल होइन, अनि त्यो दलाली भाग पाएको होइन आठाने जग्गा।
त्यही भएर तपाईँले आठानी पौडेल भनेर नाम राख्नुभएको।
कस्तो कुरो गरे तपाईँले होइन, कस्तो कुरो गरे तपाईँले? सबै समय सापेक्ष हुन्। आज दोस्ती त्यस्तो होस् रे बालन र रविको जस्तो हो, भाग्य चाहिँ त्यस्तो होस् भन्ने चाहिँ म मान्छु, किनभने केटाहरू बाटे भाग्य चाहिँ रवि र बालनको जस्तो होस् भने चाहिँ अलिकति सौदिलो शब्द हो।
ए भाग्य चाहिँ त्यस्तो होस्।
दोस्ती त आवश्यकताका दोस्ती कति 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 भोलि फुट्ने नीति नै हुन् नि।
ए यी दुईटा पनि फुट्ने समान देख्नुहुन्छ तपाईँ?
भित्र म राख्नुपर्छ 70% भाग फुट्ने भाग, नत्र कहाँ देशले प्रगति गर्छ?
के सरकार पनि फुट्यो भने अब के हुन्छ चाहिँ के त अब?
मान्छे कुकुर हो, जतिमा दियो त्यतिमा सन्तुष्ट बस्नलाई मान्छे हो त, मान्छे छोरो हो, कुकुरको बच्चा होइन, कुकुरको बच्चा हो, जति दियो त्यतिमा सन्तुष्टि बस्ने मान्छेलाई अहिले पनि पैसा कमाउनु परेको छ। बिल गेट्सलाई, हाम्रो अलिबाबा साउलाई, एलन मस्कलाई खान नपुगेर कमा प्लेन किन्दाखेरि डाउन पेमेन्ट हाल्ने पैसाले छ नि, 7 पुस्तालाई बसी बसी काम गर्न जानु पर्दैन, बैङ्कमा राखिदिए पैसाले दिया ब्याजले पनि महिना 5 लाख तलब आउँछ, कार चढेर मजाले बिन्दासमा घुमेको घुमै जिन्दगी टर्छ, त्यो पनि 3-4 पुस्ता 5 पुस्ता 7 पुस्ता, जहिले वर्ष नि ब्याज आइहाल्छ, जहिले महिना नि ब्याज आइहाल्छ, ब्याजले पुग्छ, त्यही पैसा राख्दै पुग्छ।
त्यत्रो धनी
उनीहरूले प्लेनमा लगानी गरेन भनेदेखि 20,000 तिरेर दिल्ली को पुग्छ प्लेन चढेर? लगानीकर्ताले लगानी गर्छ, त्यो सन्तुष्टि लिनु हुँदैन। सन्तुष्टि सदा सुखी भन्छन्, सन्तोषले कहिल्यै पनि सुख दिँदैन भन्नुपर्छ।
तर धेरैले
त समयअनुसार हुन्छ, तपाईँ जति छ गर्न सकिएन यति गर्छु भनेर एम्बिसन बढी राखेर तनाव बोकेर तपाईँ त्यो प्राप्त गर्न लाग्नुहुन्छ भने तपाईँ दुखी हो। सकिएन त के गर्ने, छोडिदिनुहोस् त्यो सन्तुष्टलाई।
जस्तै रवि लामिछाने कुरा सापट लिएर भन्नुपर्दाखेरि उहाँले भन्नुभयो कि बाइचान्स झुकिएर बल मेरो खुट्टामा आयो भने म बालनजीलाई पास गर्छु भन्नुभएको थियो। यतिको
आजभोलि फुटबल चले हुनाले उदाहरण फुटबलकै दिने हो के त्यो के के कुरो त्यो जहिले हामीले दिँदा नि त्यो होइन भने सल्लाह गर्दाखेरि उखान टुक्का भने के एउटा व्यक्तिलाई हो।
यो फुटबल अनुसार जोडेको हो।
र नेपाली उखान टुक्का सुन्नुहोस् दुईटा, एउटा उतौलो गाई बाघले खाई,
ल भन्नुहोस् आज यो के सन्दर्भमा भन्नुहुन्छ?
उम्लेपछि पोखिन्छ हो, म भनिहाल्छु नि, उम्लेपछि पोखिन्छ होइन, यही हो।
सन्दर्भ
चोरलाई चौतारो साधुलाई सुली भने यही हो, होइन। अनि त्यो के रे चोट पाउने के रे
चोट पाउने भ्याकुत हो।
काम होइन, बिगार्ने एउटा चोट पाउने अर्को भनिन्छ होइन। यी उखानहरू छन् नि, यो के हो थाहा छ? समयअनुसार बोल्ने हो। जुन दिन चोर उम्क्यो र साधु मान्छे फस्यो भने यो कानुन के छ? चोरलाई चौतारो साधुलाई सुली भने यही हो। निर्दोष लिएर गएर फसाए, चोर चाहिँ बाहिर बसे। पहिला हामीले भने त्यही होइन, त्यही चोर चाहिँ पक्रियो र साधु चाहिँ छुटो भने अनि के भन्छ उसले? उत्ताउलो गाई बाघले खाए, चोर नै हिँडेको थियो परो ठाउँमा। दुइटै कुरा भन्दा दुईचोटि नै मान्छे हाँस्छ। प्रयोग समाजमा जतिखेर पनि हुन्छ यी कुराहरू।
त्यो रवि लामिछाने खुट्टामा आएको बल जान्छ र पास जाला, के देख्नुहुन्छ तपाईँको?
बल हो,
त फेरि
खुट्टा बलै आउँदैन नि, पास दिनुपर्ने अवस्था नहुन्छ।
बाइचान्स झुकेर आयो भने भन्नुभएको छ।
झुकेर आउँदाखेरि खुट्टा बल ए बाबा, पोडियम बाहिर बस्या मान्छे के त पोस्ट खेलको त्यो के भन्छ पोस्ट, गोल पोस्ट त गरिने ठाउँ भयो पुरै खेलमा ग्राउन्डै, फुटबल ग्राउन्डमै नभएको मान्छेलाई कसरी पास आउँछ? पास आइपुगिसक्दाखेरि आउट भइसकेका हुन्छ।
रवि लामिछाने भित्र छैनन् त्यसो भए।
कहाँबाट राउन्डमा वेटिङ लिस्टमा छन् उनी बाहिर खेलाडीहरू।
तर सम्भव
फुटबलमा कतिजना खेलाडी हुन्छन्
12 जना
अनि कतिजना पठाएको हुन्छ? होइन, कतिजना पठाएको हुन्छ?
13 जना।
कहाँ 13जना मात्रै पठाउँछ, डबल पठाउँछन्, 24जना जति हुन्छन् खेलाडीहरू। खेलाडीको सङ्ख्या देशले खेलाडी कति पठाउँछ तपाईँलाई फेर्नुपर्छ होइन बेला बेला, रेड कार्ड के येलो कार्ड पाउने बित्तिकै फेरेर देखाएको छैन। त्यस्तो वेटिङ लिस्टमा कतिजना हुन्छन्?
5-10 जना एक्स्ट्रा राख्ला नि
एक्स्ट्रा राख्नुपर्छ पर्दैन? हो, एक्स्ट्रा खेलाडी हो
रवि लामिछाने आफ्नै घरमा उनको एक्स्ट्रा खेलाडी,
रवि लामिछाने। अनि एक्स्ट्रा खेलाडीका खुट्टा बल आउँछ कहिले?
उनको आफ्नै घर हो नि त रासोपा त फेरि।
हो त हो भने कोचले गोल गरे मैले अहिलेसम्म थाहा पाएको छैन के, धेरै वर्ष भयो मैले फुटबल हेरेँ।
ए रवि लामिछाने कोचसँग तुलना गर्दै हुनुहुन्छ तपाईँ?
हो, बाहिर बस्ने खेलाडीले कहिले पनि गर्दैन। जब उनको हातमा बल आउनु भनेको खुट्टामा बल आउनुलाई पहिला उनलाई ग्राउन्डमा छिराउनु पर्छ। ग्राउन्डमा छिरे पछाडि चाहिँ गोल अनि हात खुट्टा आउँछ।
कोच त ग्राउन्डभित्रै हुन्छ नि त फेरि, त्यो गोल मात्रै नहाने त।
कोच हुँदैन, रेफ्री हुन्छ। फुटबलको यत्रो महिमा छ, बुढाबुढीहरूलाई जम्मै थाहा छ, के के थाहा छ, हामीलाई जम्मै आउँदैन। त्यसमाथि त्यसमा नि उल्टो नबोलाउ न, होइन, धेरै चाहिन्छ नि त्यहाँ। अनि त्यसपछि गएर यो फुटबलको यो समय सापेक्ष उदाहरण के त्यहाँ, मेरो खुट्टा आइहाले पनि म लिन्न है प्रधानमन्त्री, 5 वर्ष दिन्छु भने यो अर्थमा मात्रै बुझिदिनुपर्छ होइन, यो अर्थमा मात्रै बुझिदिने हो, अरू अर्थमा बुझ्ने होइन। के हो भने अहिलेलाई मैले 5 वर्षको लागि बालनलाई भनेको छु, हाम्रो शर्त जे छ त्यो अनुसार 2.5 वर्ष गोप्य सम्झौता रहेछ भने पनि थियो भन्दैलान् भोलि आएर, होइन होइन होइन, त्यो भन्लान् उनीहरूले के भन्छन्, जबसम्म बालेनको कारणले गर्दा अथवा सरकार चलाएको अवस्थाले जनतामा रासोपाप्रति वितृष्णा पैदा हुँदै हुँदै गएर बालनदेखि रुष्ट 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 ओलीसँग हामी गनाए के त ओलीलाई देख्दै रिस उठाए त त्यो त्यस्तो हुन थाल्यो भने अनि त्यस पछाडि मात्रै रविको खुट्टामा बल आउने हो।
त्यो 2.5 वर्ष झुकेर आउने भन्नु खोज्नु भएको त उहाँ?
हो, त्यो दिन बल आइपुगे पछाडि उसैले ठोक्नुपर्छ, नत्र जनताले उसलाई ठोक्छन्,
त्यो मिसपास भयो भने ठोक्छन् उनलाई।
ठोक्छन् नि, रिपास गर भने ठोकिहाल्छन् नि।
त्यो फेरि बालेनलाई दियो भने
ए तपाईँले महाभारतमा एकचोटि सम्झनु, कर्णले त जेठो छोरो होस् कुन्तीको, त अहिले पाण्डवको पक्षमा हिँड, म तँलाई भाइहरूसँग चिनाइदिन्छु, त जेठो होस् भनिदिन्छु भने चाहिँ हुँदैन, नगर है, त्यसो नगर, त्यसो नगर, किन तिमी त्यसो नगर, म अहिले गएर म उसको दाजु भन्ने थाहा पाए पछाडि युधिष्ठिरले म जेठै होइन त म राजै हुन मिल्दैन, मेरो शिरपेच लाउने अधिकारै छैन, तिमी लाउ शिरपेच भनेर मलाई शिरपेच दिन्छ मेरो भाइले, म मेरो भाइ चिन्छु होइन। तपाईँले अहिले भन्नुभयो मेरो भाइ युधिष्ठिर कस्तो भन्ने कुरो मलाई थाहा छ, उसले म दाजु भन्ने बित्तिकै शिरपेच मलाई दिन्छ र मैले दुर्योधनको गुण तिर्नलाई मेरो थाप्लाबाट त्यो शिरपेच झिकेर हस्तिनापुरको शिरपेच दुर्योधनको थाप्ला लगाइदिनुपर्छ, बरु म मर्छु, यो काम नबोल्थे, अब नबोल्थे, अब नबोल्थे भने किन थाहा छ? हो, त्यो अर्काले दिन्छ, निष्ठा भएको मान्छेले त्यहाँ गर्छ। ओली अहिले भन्न खोजेको म तिमीहरूको यो बालनलाई लिन्न भन्छन्। जब बालनको कारणले गर्दा रासोपा अब पत्ता साफ हुन्छ भन्ने भएपछि त्यो दिन माथिबाट एट्याक गर्न पर्ने हो रवि लामिछानेले। रवि लामिछानेले एट्याक गर्न पर्ने अवस्था आइसके पछाडि त के को पास गर्ने नि, हातैले समातेर गोलभित्र गोल पोस्टभित्र हालिदिने, म्याराडोना गोल गर्ने,
मान्छे सुत्तै बोकेर दौडिने, हातमै बोकेर भित्र छिर्ने पोस्टभित्र।
म्याराडोना गोल, म्याराडोनाको हातले हाने गोल छैन एउटा, त्यही हुन्छ।
जस्तै महाधिवेशनमा अलिकति फरक खालको दृश्य पनि देखियो। हर्क साम्पाङ र अमरेश कुमार सिंहले चाहिँ बहिष्कार गर्नुभयो, हेर्नुहोस् त, जानु भएन उहाँ दुईजना।
अमरेशको चिसोपन होला, यही भट्टसट्टको के के जोडिया छ के छ त्यसमा अलिकति अप्ठ्यारो होला, उनीहरूको आन्तरिक मन नजानौँ होइन। अमरेश छुट्टै खालको मान्छे हो, उसको बारेमा छुट्टै विश्लेषण गरौँला। त्यो हर्कत साम्पाङ चाहिँ आरिस गरे हो,
ए हर्क साम्पाङले एरेस्ट गरे।
उसलाई चाहिँ धैर्य धारण छैन। ए बाबा, त्यो मैले केटाकेटीमा एउटा फिल्म हेरेको थिएँ कि उदित नारायण झाले फिल्म खेलेको थियो, त्यसको फिल्म खेलेको थियो, ऊ हिरो थियो।
उदित नारायण झाले फिल्म खेले
अनि अर्को हिरो चाहिँ हाम्रो यतातिरको
रायसमा।
होइन, अर्को भुवन केसी थिए। फिल्मको नाम पिरती। अनि त्यो पिरतीमा भुवन केसीले एक दिन एकचोटि पनि त्यो केटी बोठा गएर I love you भनेर प्रस्ताव राख्न पनि सकेन, केही पनि गर्न, पछाडिबाट हो बसेर हेर्छ हेर्छ हेर्छ, लास्टमा बिहेको मगनीको दिन उदित नारायणले आएर माल लाउनु थाले पछाडि पर बसेर पर्खी बसे के 12 मासे जरीमा एक दिन त बादल फाटी घाम लाग्ने आशामा, फेरि प्रीति उडाइ लग्यो लग्यो जिन्दगी निराशामा भन्दै गीत गाएको देखाएको छ नि मैले।
हर्क साम्पाङको त्यही हुन्छ पाला।
त्यही हो। अब जनताबाट नजाने होइन, अब जनतालाई चाहिएको कुरो नगर्ने, अब आफूले जे जानेको छ त्यही ठिक छ भनेर एक हो फलानी मलाई पाइदियो हुन्थ्यो त्यो मन्दिरतिर गएर तपस्या गरे हुन्छ।
हर्क साम्पाङले उठाएको माग ठिक छैन र सदनमा प्रधानमन्त्रीले बोल्नु जवाफ दिनुपर्छ।
कुन ए माग जहिले पनि ठिक हुन्छ। हेर्नुहोस् है, जोसुकैले उठायो नि माग ठिक हुन्छ, जोसुकैले उठाएको पनि माग ठिक हुन्छ, जोसुकैले लिएर आएको बजेट पनि राम्रो हुन्छ। किन पैसा बाँडेर विकास गर्छु भन्ने कुरो नराम्रो हुन्छ? 21 खरब बाँड्ने के गर्नलाई भन्दा बाटो बनाउनलाई, घर बनाउनलाई, किसानलाई अनुदान दिनलाई, कर्मचारीलाई तलब दिनलाई दिन्छु भने कहिले नराम्रो हुन्छ? जहिले पनि राम्रो हुन्छ। दिने कसरी भन्ने कुरो नल्याउनेसम्म बुद्धि भएको होइन, त्यो जस्ता तस्तै उस्तै हो। धान झरे पछाडि फल्छ, धान ब्याट निस्किन्छ, रोप्नुपर्छ, गोड्नुपर्छ, गोडमेल गर्ने, झारसार हटायो भनेदेखि धान बढी फल्छ, सबैलाई थाहा छ। ओगले खायो भने बिग्रिन्छ, सबैलाई थाहा छ। ओग हटाउँछ त मान्छेले पहिले, जे देखाएको छ त्यही हो। त्यो ओग कति हटाउने, कुन सिजनमा पानी कसरी लगाउने, सिन्चित कसरी गर्ने, त्यो बुद्धि पुर्याउने चाहिँ एक्स्ट्रा किसान हो वास्तविक। अर्थमन्त्री भनेको अर्थतन्त्र कसरी चलायमान बनाउने, तीभित्रबाट बढी निकाल्ने, त्यो चाहिँ एडभान्स हो, त्यो चाहिँ नयाँ अनुभवी हो। त्यही काम सजिलो तरिकाले गर्ने, जस्तो आफूले ढुङ्गो पल्टाउन सकिँदैन, 7जना मान्छे जाने र एकजना मान्छे गएर एउटा गल लिएर गएर तल फेसो लगाएर गल माथिबाट घच्च थिचेर एक्लैले भागलागे पल्टाउने। बुद्धि लडाएको भने के? गल लगाएर ढुङ्गो पल्टाएको। बल लगाएको भने के? जम्मै मिलेर उचाले, गाह्रो त्यतिकै पल्टिँदैन उत्तिकै।
यो त रह्यो हर्क साम्पाङको कुरा। जस्तै अमरेशलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले त किन बहिष्कार गर्नु नि त, उहाँहरूको आफ्नै पार्टीको थियो,
अमरेशको अब 2-4 दिन पछाडि कुरो खुल्ला होइन, नत्र अमरेश कुमार गरेर केही फरक पर्दैन, अर्कोलाई नि गर्ने भएछ नि त, कर्णलाई पनि।
पार्टीले कारवाही गर्दैछ उहाँलाई।
सुतपुत्र
सुतपुत्र
कर्ण, कुमाईको छोरो के, कुमाईको छोरो
ठ्याक्कै तपाईँले नाम, ए तपाईँले नाम पनि के के राख्नुहुन्छ?
खगेन्द्र सुनवार। अब मान्छे हेर्नु न, सुतपुत्र भने छ, मान्छे देख्दाखेरि दुर्गा प्रसादलाई घुमाउने त एउटा एउटा वाक्य सुन्नुहोस् त,
उहाँले सबै, उहाँले ठ्याक्कै भन्नुभयो नि सबै कैदीहरूलाई जम्मा, सबै कैदीहरूलाई चाहिँ जम्मा गरेर भनेर
ऊ पनि कारवाहीमा पर्छ। कतिखेर के बोल्नुपर्छ भन्ने थाहा छैन, बोल्न चाहिँ आउने तर कहाँनिर के बोल्ने भन्ने कुरा नआउने मान्छे रहेछ।
भ्रष्टाचारी सबैलाई त्यहाँ जम्मा गरेर चाहिँ के चाहियो रे?
आफै भ्रष्ट छ नि, ऊ चाहिँ एनजिओ चलाएर बसिया होइन भने उसले चाहिँ के थोरै पैसा अहिलेको त जीवनस्तर यसरी परिवर्तन गरे त्यो चाहिँ नखाइ गरे भन्ने ठानेको छ तपाईँले। त्यसले त सिग्री बनाउने पैसा पनि अर्कैले हालिदिया हो त एनजिओ, डोनेसनको पैसा नपाएको मान्छे भन्ने ठाने तपाईँले खगेन्द्र।
उहाँले डोनेसनको पैसा पाउनु भएको छ।
आयो कस्तो कुरो गरे नि।
उहाँको नाम के भन्नुभएको थियो अघि?
ए मैले कर्ण भने
कर्ण। उहाँको नाम कर्ण राखिदिनु भयो आजबाट।
होइन, मैले भनेको आज संयोजक भने के कुमाई जस्तो छ के मान्छे भनिन्छ सुतपुत्र, मान्छे बोली सुन्नु न,
भोलि त कडा थियो होइन,
हरेक ठाउँमा कडा। अनि उसको आफ्नो आफूले गरे त हेर्नु न, कहाँ के बोल्ने भन्ने कुरो बोल्न जान्ने हो, तर कहाँ के बोल्ने भन्ने नजान्ने मान्छे हो नि त।
पाहुना बोलाएर टनाउन
त्यो माइतीघर मण्डला भाइरल हुने मान्छेलाई सदना पठाइदियो, गर्नु के लाग्छ अब, के लाग्छ
माइती घरमा
माइती मण्डलाको बेकार सान सिद्ध्याइदिएर
हेर्नुहोस् त, माइती घर अहिले सुनसान छ,
राज्यको परिसान, माइतीघर मण्डलाको सान, अब प्रतिनिधि सभाको परिसान,
परिसान। खगेन्द्र सुनवार
त्यही त हो नि। बोली सुन्नु भएन। अब अहिले गृहमन्त्रीलाई के जवाब दिने रे? अस्ति गएर त्यो के अरे त्यो उसलाई एसएसपीलाई घिसार्छु भन्ने शब्द अब हिजो लिएर गएर गगन थापाको तुलना गरे। ए खगेन्द्र, गगन थापा भने तेरो गगन थापा तेरै नेता हो, यो त काङ्ग्रेस हो नि त, फेरि क्रियाशील यसै नेता हो खगेन्द्रकै।
पहिला काङ्ग्रेसै हो, पत्रकार पनि हुन्।
ए रवि लामिछाने भन्दा 3 त माथि छ, अहिले पनि स्टेपमा 3 स्टेप माथि छ गगन थापा राजनीति।
रविले लिएर आएर त्यहाँ दर्शाएको होइन, रविको ठाउँमा गएर म चाहिने कुरो राख्या, जवाब दिन र आकर्षणलाई पुऱ्यायो। वास्तवमा तिमीहरूको त एक खगेन्द्रलाई प्रजातन्त्र लिएर आएर त्यो विश्वप्रकाशले लिएर त्यो के हाम्रो भीष्मराजले गएर तिमीहरूका अलिकति प्रजातन्त्र त्यहाँ हाल्ने होइन, हुँडेले होइन, ती चियामा चिनी मिसाएर गएर प्रजातन्त्र हालिदिए पछाडि अनि मात्रै भीष्मराजको अभिव्यक्ति सदना आए पछाडि एके मणिले युट्युबमा गएर अन्तर्वार्ता दिया, सुनिल केसीले बाहिर गएर बोल्न पा, अनि त्यस पछाडि गएर मनिष झाले राजेन्द्र बानियासँग बोल्या, आशिकाले त्यो अप्ठ्यारो परे मै राजीनामा दिन्छु भन्न पाएको, बोल्न पाइन भनेको हो कि होइन?
बोल्न पाइनँ भने म राजीनामा
त्यो भन्दै लिएर गएर यही खगेन्द्र सुनुवार बोल्न बाहिर निक्लिनु पाएको। रवि र बालेनले बोल्न किन नदिया? आशिका र खगेन्द्र देखेरै नदिया हो, यस्तै अन्टसन्ट बोलिदिन्छन् भनेर अनि प्रजातन्त्र हनन गर्नु परेको थियो। भीष्मराजले फुकाइदिए, फुकिया राजा राव फुक्यो भने जस्तो भयो। अब फुक्नुलाई जे पनि फुकिदियो, के गर्नु अब?
जस्तै घरमा बोलाएर टन्न पाहुनालाई टन्न खुवाएर लुटेको जस्तो देखियो।
त्यो होइन, उसलाई त्यो सन्देशको मतलबै छैन नि। भरे भर्खरै भने नि, माइतीघरको शान प्रतिनिधि सभाको परिशान,
स्वतन्त्र परेशान।
ती त माइतीघर मण्डलमा बस्ने कुरा हुन् नि त। म आउन त्यो राजीनामा दिएर आऊ, मसँग आऊ न, मेरो टिभीमा म बोल्न छोड्छु बाबा, तिमीहरू बोल। यस्ता अन्डसन्ड बोल्ने भने यहाँ आएर बोल्ने हो। क्षेत्र छ नि त, क्षेत्र छ नि, सो कहाँबाट हुन्छ?
मानवले के गर्नु पनि थाहा छैन उहाँहरूलाई।
अब म तपाईँको टेलिभिजनको सो जुन हुन्छ नि, टेलिभिजन, अब हामी युट्युब र टेलिभिजन दुईवटा छन् नि त। टेलिभिजनमा गएर राष्ट्रिय प्रसारण हुने ठाउँमा, लाइभ प्रसारण भएको ठाउँमा गएर जसरी मैले अहिले तपाईँहरूसँग अभिव्यक्ति दिन्छु, निकृष्ट शब्दहरूलाई सर्लक्क छानेर लिएर आएर जनताको माझमा पुगोस् भनेर लिएर जान्छु।
हाइलाइट गर्नुहुन्छ।
त्यो शब्द मैले टेलिभिजनमा गएर बोल्दाखेरि यसरी बोल्दैन मैले। हेर्नु न, मेरा भिडियोहरू छन् नि त, मैले टेलिभिजनमा दिएको छैन र अन्तर्वार्ताहरू, त्यहाँ त मेरो यस्तो शब्द त आउँदैन। किन? ठाउँ हो क्या ठाउँ। यहाँ अलिकति भाइरल भइदियो भने, अलिकति चलिदियो भने, त्यो भयो भने यहाँ यो जसले चलाइराखेको छ उनीहरूलाई अलिकति सहयोग हुन्छ। त्यो शब्द जाँदा के फरक पर्छ? तिनलाई भन्न पर्ने ठाउँ हो, यहाँनिरबाट भन्ने, त्यहाँबाट भनिदिनु हुँदैन। उनीहरूले बोलाएको गेस्टहरूसँग लिएर आएर भोलि सबै गेस्ट ल्याउनुपर्छ, जो पायो त्यो गेस्ट लिएर गएर बोलिदिनु भएन, तपाईँलाई अप्ठ्यारो पर्छ। भोलि बिहान तपाईँले एउटा छुट्टै किसिमको व्यक्तित्वहरू लिएर आउनु थाल्नुभयो यहाँ भने, मलाई तपाईँले अन्तर्वार्तामा बोलाउनु भयो भनेदेखि मैले अहिले बोले गरेर त्यतिखेर बोल्नु हुँदैन, हुँदैन कि लेभल मेन्टेन गरिदिनुपर्छ क्या, समय सापेक्ष भइदिनुपर्छ क्या, मान्छेले हुनुपर्छ। अनि तपाईँको साथीभाइसँग बोले जस्तो कुराहरू मिडियामा बोल्नु हुँदैन। मिडियामा बोल्दाखेरि मिडियाको त्यो अनुसार बोल्नु पर्ने हुन्छ, अनि सम्मेलनमा गएर बोल्नु हुँदैन। जस्तो मर्यादा क्रममा राखेको, अब त्यो त्यही भएर मैले भने नि, सुदन गुरुङलाई गृहमन्त्री आमामा ऊ नभई हुँदैन, सुदन गुरुङ जति चाहिन्छ है गुरुङ नै चाहिन्छ भन्थ्यो होइन, देखिएन अस्ति सुदन गुरुङ।
रामथापा हत्याकाण्डको फाइल त खुलिसक्यो नि त,
सुन न त खोलोस् गर्न छोड्दिनँ। सुदन गुरुङको हैसियत कति भन्ने कुरो थाहा भएन,
खुल्यो कि त बन्द भयो थियो, खुल्यो कि बन्द भयो, चाहिँचुइ नै सुनिँदैन, छोडियो अहिले त।
छोड्दिनँ त्यो त्यता नजाउँ, हामी एउटै कुरा नलाउँ कि नयाँ नयाँ कुरा गर्दै जाउँ।
ठिक छ, नयाँ कुरा के छ ल भन्नु?
सुन्नुहोस् है, अब सुदन गुरुङको हैसियत कस्तो थियो भन्ने कुरो अब बुझिया के त, सिधै छन् केटाले, सिकेर भोलि पर्सि एक्सपर्ट बन्छ थाहा छ, तर आजको दिन काम भएन क्या भने किन थाहा छ?
थाहा छैन।
अस्ति रवि लामिछानेको उसा मर्यादा क्रम अन्तर्गत लिएर गएर गृहमन्त्री बराबरको प्रधानमन्त्री छ, त्यहाँ पार्टीको सभापति छ, त्यस पछाडि गएर विपक्षी दलका नेताहरू छन्, गृहमन्त्रीहरू मन्त्रालय अन्तर्गतबाट गृहमन्त्री पोर्टफोलियो अन्तर्गत कुर्सी राख्दै होइन। अब केटो के गर्दै आफ्नै कुर्सी तानेर लिएर गएर गृहमन्त्री जस्तो मान्छेले रवि र बालनको पछाडि गएर यसो गरेर चाकडी बाज
ए गृहमन्त्री चाकडी बाज
यस्तो हुन्छ, लाज मर्दो त्यो हुँदैन क्या, गर्नु हुँदैन। कहाँ के छ त्यो,
हरेक ठाउँमा त्यहाँ
हरेक ठाउँमा सबै चल्दैन क्या, भोज खाने ठाउँमा पनि बस्ने बेला हुनुहुन्छ,
आफैले गर्दा ठिक होइन र त्यो भने, आफैले जस्तै तानेर बस्नु त राम्रो मानिन्छ नि त।
हैट हुँदै हुँदैन, कहाँनिर हुन्छ, तानेर बस्नु मिल्छ आफूसँगै हुँदाखेरि, अर्कालाई तान्दै भन्नु लाउनु हुँदैन भन्ने कुरो।
फेरि
त्यहाँ पहिल्यै तयार गरिरहेको छ त, मञ्चमा पोर्टफोलियोको व्यवस्थापन गरिसकेका हुन्छ त्यहाँ।
आफूले त्यो लायक ठानेनन् किन गृहमन्त्री?
कस्तो कुरो त्यहाँ पछाडि तपाईँले देख्नु भएन, यहाँ सुन्नुहोस्, अस्ति कटुता 3-4 जनाले राखे, एमाले ब्रेक लान ब्रेक ला यार, म हामीलाई नसमा, हामीलाई नपेल्न, कति पेल्छस्, अति भयो भने होइन, पक तिमीहरूलाई जागौँ अनि मात्र गन्तव्यमा रोक्छु भने होइन जवाब हो। गगन थापाले बोल्दै लिएर जाँदाखेरि राष्ट्रियतामा राष्ट्रवादमा शङ्का नगर है गगन दाइ त भने होइन, हो भने होइन बालेन शाहले मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन, चिन्ता लिइरहनु पर्दैन, म राष्ट्रवादमा अडिग छु भनेर जवाब दिए होइन गगन थापालाई।
प्रधानमन्त्री बालेन शाहले भन्नुभयो त्यस्तो।
त्यो गगन थापाको प्रश्न हो नि त। जुन दिन रासोपाले हामीले बोलेको राष्ट्रघातपूर्ण शब्द हो भनेर सच्याउँछ त्यो दिन रासोपाभन्दा माथि उठेर छाती पिटेर ताली बजाउँछ भनेको थियो नि त गगन थापाले।
गगन थापा,
त्यो व्यङ्ग्यको एन्सर हो त, मेरो राष्ट्रवादमा शङ्का नगर्नु दाइ भने। अनि ए खगेन्द्रलाई पनि भनिदिन्छु अर्को, ए खगेन्द्र यहाँ चाहिँ छैन, गगन थापा त्यहाँ किन गए पहिला थाहा छ तँलाई? म भनिदिन्छु, पहिला रवि लामिछानेसँग बोलचाल थिएन तेरो दाइसँग, के तेरो दाइसँग तँलाई रिस उठ्या दाइ मन परेर नि त, हुन त दाइको मान्छे होइन त, एनजिओको मान्छे उता लगेर हालिदिया हो, रासोमा हालिदिया मान्छे होइन ऊ खगेन्द्र सुनुवार होइन, त्यो हालिदिया मान्छे।
खगेन्द्र सुनुवार,
अब उहाँ गएर सांसद हुन पाइस्, दाइलाई मान गर्नुपर्छ गरोस्। तर गगन थापाले के भनेको थियो भनेदेखि जाने कि नजाने भन्दाखेरि रविले मसँग हात मिलाउँदैन अथवा बोल्दैन भने, औपचारिकता प्रकट गर्नलाई अड हुन्छ भने म त्यो सम्मेलनमा आउँदिनँ। म किन फोन गर्नु, गगन आउँछ होला, गगनलाई फोन गर्नु भनेर रविले नै बालनजी तपाईँ फोन गर्नुहोस् है गगनलाई चाहिँ, बरु ओलीलाई म गर्छु, किन छोटा ओली हो नि त, ओलीलाई म गर्छु, म आग्रह गर्छु, निम्तो गरेर फोनै गरेर भन्छु, अनि गगनलाई चाहिँ म फोन गर्दिनँ, तपाईँ गर्नु है भनेर बालनलाई जिम्मा दिएको थियो। बालनले फोन गर्यो, ओलीले भयो बाबु नगर अहिले पटकमा आउँदैन भनिदिए, ठिक छ म पठाइदिन्छु, हाम्रो सज्जन मिठो बोल्ने मान्छे पठाइदिन्छु भने ग्याउली पठाइदिए। एकदम सही गरे हो एमाले, होइन? आक्रोशित मान्छे पठाउनु भएन नि त, भिडले जम्मै देखिसक्दैन होइन, पाहुना बोलाएको छ होइन, पाहुना बोलाएको छ, त्यही भएर जानु हुँदैन भनिछु त मैले, नजाने त्यो गएन।
ओली गएको भए के हुन्थ्यो अवस्था, के हुन्थ्यो?
त्यसपछि सबैभन्दा शालीन एमाले पठाइदिया हो प्रदीप गेवाली, हो त्यो पठाइदिए, एकदम राम्रो गरे हो। अनि गगन थापालाई त्यो भइसके पछाडि खगेन्द्र बालनले फोन गरे पछाडि रवि नबोल्ने, हात नमिलाउने, औपचारिकता प्रकट गर्नलाई अड हुन्छ भने म आउँदिनँ बालन भने पछाडि ए पढ्नु है दाइ, म एकचोटि रवि दाईसँग सोध्छु भनेर टेलिफोन गरे पछाडि रविलाई नसोधिकन त भन्ने कुरो भएन नि, नभए पछाडि चुप लाएर बस्या। अनि अर्कै मान्छे पुष्पाको पठाउने भनेर लागेको थियो नि त। अनि त्यो भए पछाडि एकछिन पछाडि मैले रवि दाईसँग कुरा गरिसकेँ, रवि दाईले तपाईँसँग हात मिलाउनुहुन्छ, अल मार्नुहुन्छ, बोल्नुहुन्छ, एकचोटि औपचारिकता पुरा गर्नुहुन्छ, ढुक्क हुनुहोस्, आउनुहोस् दाइ। अनि त्यसपछि टिकट काटे। अब यो खगेन्द्र फटालाई के थाहा, त्यो बोलाएर भोटो चाहिएको बेला बोलाएर टिकट दिए मान्छे। यसले अब रवि दाईले टिकट दियो, सांसद बनाइदियो, रवि दाईको पक्षमा जे बोले पनि म ठुलो हुन्छु भन्टान, अब थाहा भएन गरिदियो क्या।
त्यस्तै सबैजना गए होइन, पुरानो नेता जुन सदनमा पनि हुनुहुन्छ उहाँ, प्रचण्ड चाहिँ किन जानु भएन त्यसो?
प्रचण्डलाई जहाँ नै चैना वहाँ नै रहना,
फेरि भन्नुहोस् त,
जहाँ नै चैना वहाँ नै रहना, वहाँ नै रहना।
जहाँ नै चेना उहाँ नै रहना।
म तपाईँलाई एउटा अनुभव बताउँछु। म 5 सालमा पढाउँथेँ, म पढ्ने र पढाउने एकैचोटि गर्थेँ। म 3 विषय मात्रै जात दिने एक सालमा।
तपाईँ पनि बाबुराम जस्तै हो क्या, दुईवटा हातले एकचोटि लेख्ने
सुन, होइन, 3 विषय मात्रै जात दिने, किनभने सबै विषय पढेर फेल गर्नुभन्दा बरु 3टा पढ्ने, 3टा पास गर्ने, 2टा अर्को साल गरौँला भनेर राख्ने। त्यसो गर्दाखेरि मेरो 2-3 साल जति ब्याचलर्समा रोकियो, अन्तिमसम्म पुग्दाखेरि रोकियो नि त। त्यो रोकिए पछाडि होइन, म कहिले पनि पास भएको पढे लेखेको मान्छे होइन कि, मैले त्यही भएर उहाँ एकचोटि तैँले कति पढ्यो भने म 8 पास भन्थेँ कि, म भने 8 पास। त्यो सब्जेक्ट लिख भनेकै त्यही बेला हो। त्यस पछाडि जम्मै ब्याक पेपर दिए पछाडि के को पास होइन, ब्याक पेपरले अब मैले पढाएका विद्यार्थी पनि छन् कलेजमा भनेपछि कि होइन, त्यो भेट्यो। अनि त्यसपछि म पढ्दै गएँ, पढ्दै जाँदाखेरि मास्टर पढ्ने बेला त के हुँदो रहेछ भने नि, म सँगै पढेको जिस्किया खेले जम्मै साथीहरू छ नि, अब दुई साल रोक्यो भने तेस्रो साल त उसले थेसिस बुझाए पछाडि त उही पढाउन आउँदो रहेछ त आफैलाई आफ्नै साथी।
तपाईँलाई।
ए यार कन्सेप्ट त क्लियर गर्न भन्नुपर्ने क्या।
त्यो भयो। त्यसले भए पछाडि कलेजमा क्लासमा गएर त्यसले पढाएको सुन्नै मन लागेन। ए आइज न, यो भन्न खोजेको के भनेर सोधे हुने भएपछि क्लासमा गएर सरले पढाएको भनेर कसरी हेर्नु, साथीले पढाएको।
साथीले पढाएको
अब मलाई जब सँगैको साथी उसले अगाडि पढ्दाखेरि त त्यति अप्ठ्यारो लाग्यो भने यी त छोराका पनि भाइका साथीहरू यार,
नाति केटाहरू
छोराका भाइका साथीहरू, तिनले एक एक स्पिच हान्ने, आफूले बोलेको कुरामा कसैले ताली नबजाउने, किन जानु? अनि त्यही छ नि त त्यो किशोर कुमारले होइन, किशोर कुमारले कि मोहम्मद रफीले, दुखी मन मेरा सुनो मेरा कहना, जहाँ नै चैना वहाँ नै रहना।
उहाँ नै रहना।
अब त्यो चैनै नआउनु किन जाने, सदन जान लाज भइन्छ, त्यो भिडमा के जानु, होटिङ हानेर बर्बाद गर्छन्,
बल्ल बल्ल बिरामी ठिक भएको त्यो पनि बल्झेला नै तनाव।
के गर्नु होइन। अनि त्यही भएर उनको नजानुको त्यही हो। जस्तो पहिला थियो नि शरणार्थी राणा, शरणार्थी राणालाई परराष्ट्र मन्त्री बनाए पछाडि कहिले पनि नेपाल बस्नु मन लागेन, किन थाहा छ? त्यही हो शब्द, जहाँ नै छैन। यहाँ कुरो काटे काटे विदेशमा गए पछाडि त नेपालको परराष्ट्र मन्त्री ओहो foreign minister, she's foreign minister, oh okay भन्छ, च्यासिया हाल्छ, अब इज्जत पाइन्छ,
यहाँ त यहाँ ढुङ्गाले हान्छ नेपालमा
ढुङ्गाले हाल्छ। अब म गाउँ गएँ भने र मेरो कलेजको लेभलका जम्मै साथीहरूसँग बसेँ भने म तपाईँलाई एउटा कुरा गर्छु। म स्वास्थ्य मन्त्रालयमा गएँ, त्यो बिमाको बारेमा यताउति हुँदै थियो। स्वास्थ्य मन्त्री थिए तत्कालीन नेपाली काङ्ग्रेसको सभापति, के अहिलेका महामन्त्री प्रदीप पौडेल। मन्त्रालयमा मैले तपाईँ भन्नु पर्यो होइन,
पऱ्यो।
यतो मन्त्रालयबाट निक्लिएर फर्केर तल बाहिर बाटा निक्लिन्जेलसम्म यो जिउरोमा गौत मुखा हाले जस्तो पार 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 गरेर यस्तो तपाईँ भन्नु परेन,
नाम लिन्छ घरमा के भन्नुहुन्थ्यो नत्र भए
त भन्ने गरेको थियो त पहिलेदेखि यो साथी, कहिले जीवनमा तपाईँ भनिएन, तिमी भनिएन। अब पर्दा मन्त्रीले नभनौँ भएन भनौँ, अब जिब्रै परपर हुँदो रहेछ, गाईको गौत हाले जस्तो हुँदो रहेछ मुखा। फेरि हाम्रो कस्तो थियो भने त्यो बेलाको सँगै साथीहरूको जो जोसँग त भन्ने सम्बन्ध छ त्यो त्योसँगको अहिलेसम्म पनि कन्टिन्युटी छ। जसलाई तपाईँ र हजुर भनिन्थ्यो ती कहाँ पुगे थाहा छैन। क्लोजनेस बनायो कि साथीहरूले, निकनेम र
सरनेम
होइन यो निकनेम अर्को हाम्रो साथीहरूलाई बोलाउने पनि छुट्टै थियो कि हाम्रो। एकदाको हाम्रो मोबाइलबाट नम्बरबाट भन्थ्यौँ, कहाँ छ 23 22 46 आइपुगेको छैन भन्ने, टेलिफोन नम्बरबाट 55बाट हाम्रो हातमा फोन आउनु थाल्यो।
ए नम्बरबाटै।
जसको मोबाइल नम्बर त्यही हो, मेरो नम्बर मलाई 28076 आइपुगेन खोइ बोला न यार 28076 ल भन्थ्यो, मेरो 28076 थियो होइन, 98 41 28076
आज फेरि फोन आएकै गर्ला तपाईँलाई आज फेरि।
56 सालतिर आए। मेरो त फोन अहिले छँदै छैन होइन, आएन के फरक पर्छ र, नम्बर त छ मसँग होइन, अफमा छ त्यो होइन। अनि त्यसपछि गएर अब यो आइफोन भन्नेले दुइटा लिँदो रहेछ नि त, दुइटा लिने भनेदेखि आइरहेको थियो, त्यो पनि हुन्थ्यो, चलिरहेको थियो मेरो। अर्कोमा छ होइन, अर्कोमा अब नउठाउने न किन राख्नु त्यो फोन आयो, एउटा सिम मात्रै हालेको छ, त्यस पछाडि त्यही सिम मात्रै चलेको छ, त्यो चलेको छैन मेरो।
आइफोनले ई सिम लिन्छ होला नि त फेरि दुइटा फेरि।
28076 अहिलेसम्मै हो त्यो थियो। अनि त्यस पछाडि पनि पुग्दैन थियो। सापकोटाले नभनौँ है, काटो खाइदिए, त्यहाँ भएकोलाई नाम राखियो होइन, आफ्ना आफ्ना नाम, बाहुनको छोरो हो सार्की भनेर नाम राखियो साथीहरूलाई, केटाकेटीका नाम राखिन्थे, नाम केटाकेटीका नाम विभिन्न
बच्चामा
होइन। कलेज पढ्दाखेरि के को बच्चामा नि बानी र अनुहार अनुसार नाम राख्ने क्या,
ए बानी र अनुसार नाम राखिदिने। तपाईँ त फेरि नाम राख्न फेरि माहिर हुनुहुन्छ तपाईँ फेरि।
म तेरो बानी अनुसारका होइन, त्यस्तै नामबाट चल्ने। अनि त्यो फलानु भन्दाखेरि कसैले कुरो काट्दाखेरि त्यो समूहलेदेखि बाहेक अर्काले फलानाले फलानालाई भनौँ भन्ने कुरो थाहा पाउँदैन थियो कि, सेक्रेसी पनि हुन्थ्यो अनि घनिष्ठता नै हुन्थ्यो होइन। त्यस्तो को निकनेम भन्छ त्यसलाई, त्यसरी राखेर आफूभित्र बसिन्थ्यो।
कोड नेम
अनि तँ तर म भन्ने साथीहरूमा साह्रै राम्रो हुन्छ, त्यो चल्थ्यो होइन। यो चाहिँ फेरि कसले गरे फेरि थाहा छ, हामीलाई पनि प्रभाव परेको छ, कोसँग भन्ने थाहा छ।
थाहा छैन।
हाम्रो प्रवीण गिरी होइन,
प्रवीण गिरी।
हाम्रो गुरु हुन्, कलेजमा पढाउने माधव सर, अनि त्यसपछि गएर बिस्काएर बित्नुभयो होइन, दिवाकर सरहरू, पुरुषोत्तम सर, अब यी माधव सरहरू, अब हाम्रा त्यो हाम्रो नन्द अधिकारी यताउति सबै त्यो रेन्ज एउटा सरहरूको यस्तो ग्रुप थियो नि, बिहारी विनोद क्याम्पस टिमहरू हुनु के आलो पालो भएका कलेजमा सबैको सबैसँग तर म चल्ने के, सबैले एउटालाई अर्कोलाई त्यो भन्ने, पढाउँदै लिएर जाने सरको लिएर गयो, त्यो सरको ठाउँ यसो ढोका खोलेर लिएर गए पछाडि ए के आएको त, कसलाई भन्नु ल तँलाई रहर लागेको छ, ल कसलाई आइल भन्नु, ल म साथी छु भन् भन्दैन कि, तर म नि भन्ने के गर्ने कसो गर्ने भनेर भन्थेँ। त्यो सरहरूबाट त्यो पनि भयो एउटा, अनि अर्को घनिष्ठता नि भयो क्या, त्यो शब्दहरू पत्ता
त्यत्रो भन्दाखेरि कसलाई चाहिँ I love you भन्नुभएको छ तपाईँले? त्यत्रो अवसर दिँदा कसलाई भन्नुभयो I love you?
कहाँबाट भन्नु नि, पत्याउनु पऱ्यो नि, चुनावमा भोट हाले जस्तै हो नि त, भोटमा गएको त हो नि, जनताले हालेन भोट, मेरो नि त्यही हो ल, मैले त बाले खोज्या हो,
त्यस्तै हो तपाईँको लभ स्टोरी? त्यो के थियो नि तपाईँको कहानी? बाले खोजिदिएको रेडियो
त्यही हो होइन, त्यही त हो नि, बजिरहेछ।
अझै बजिरहेछ। ठिक छ, अब अन्तिम प्रसङ्ग। जस्तै अब तपाईँले फेरि यो मजाकको एन्सर दिनुहुन्छ थाहा छ मलाई। जस्तै दुर्गा प्रसाई र धवल शमशेरको यो 13 गते उहाँले चाहिँ भिसा यो चाहिँ शक्ति प्रदर्शन गर्ने रे, हेर्नुहोस् झापामा।
दुर्गा सौदी भनेको झापामा त हो नि, छ, दुर्गाको त प्रभाव छ, ऋणमा छ, ऋणमा छ, शक्ति छ, ऋणमा छ होइन, त्यो छ होइन।
काठमाडौँ छैन? ए ऋणमा चाहिँ काठमाडौँ प्रभाव छ।
धवल विषय पछाडि अलिकति त्यति सहज छैन र यतिखेर जनतालाई अर्को उत्कृष्ट अर्को ठाउँ पनि छैन। दुर्गाकोलाई साथ दिने मान्छेहरू आउँछन्, हिजोको जस्तो ओहिरो लाग्ने कन्डिसन नरहन सक्छ, पहिलाको जत्तिकै हुँदैन।
त्यहाँ शक्ति प्रदर्शन गर्ने भनेपछि त केही न केही त होला नि त्यहाँ फेरि।
अब कति शक्ति प्रयोग जति शक्ति जति जम्मै सूर्यले सोचिहाल्छ, एमाले बसिकाउनु गर्दैन त्यो दिन।
ए झापामा
एमालेदेखि दुर्गा प्रसाई डराउनु पर्ने भने पर्सि 13 गतेलाई हो
एमालेदेखि दुर्गा प्रसाद दौरान त्यो पछि 13 गतेलाई
डराउनु पर्ने। अब घामले सेकेर मान्छे उभिसक्दैन त, एमाले घामले कहाँ हाल्छ नि, पसिना काट्ने हो,
पछि नै काट्ने हो। पर्सि
त्यही हो, पसिनाले गर्दाखेरि हुँदैन। अब 3-4 बजीतिर उनलाई त्यो अब हावा फेरि पछाडि कार्यक्रम राख्यो भने उपस्थिति राम्रै हुन्छ। दुर्गा प्रसाईको एजेन्डाहरू पछाडि जाँदैनन्। दुर्गा प्रसाईलाई अल्टरनेटिभमा अहिले पुराना दलहरू फर्किनुभन्दा दुर्गा प्रसाई हुर्किन्छन् भन्नेमा जनतालाई विश्वास छ।
दुर्गा प्रसाईले केही न केही गर्छन् भन्ने तपाईँलाई आशा छ?
गर्ने भने त ठाउँ पालो आउनुपर्छ होइन, पालो आउनुपर्छ, के के हुनुपर्ने रहेछ भन्ने कुरो अब हामीले अहिले देखिरहेछौँ होइन। जनता जम्मैदेखि रिसाइथे, कसले कसलाई पत्याएका थिएनन्, अब घन्टी बजाएका भएर 52 लाख भोट हालिदियो। अब कहिले बोल्दा बोल्दा बोल्ने मान्छे रहेछ, यसलाई नेता भन्थे, बोल्नेलाई नेता भन्थे, यहाँ नबोल्ने प्रधानमन्त्री खाइदियो, अब के लाग्छ यहाँ, अब त्यो भन्नु सकिँदैन।
तर घन्टी त त्यसो जहाँ पनि बज्यो नि त, त्यही भएर नि होला नि त।
बच्छ बच्छ, समयअनुसार हुन्छ नि जहिले नि। अर्कोचोटि घन्टी बजा भनेर कसले टेर्छ?
अब फेरि काङ्ग्रेसले शङ्ख बजाउने भन्दैछन्, फेरि
काङ्ग्रेसले होइन, उपर काङ्ग्रेसले,
उपर काङ्ग्रेसले शङ्ख बजाउने,
उपर काङ्ग्रेस। जवान काङ्ग्रेस जति त्यो नेपाली काङ्ग्रेसमा बसिहाल्छन्, अति जवानभन्दा हुर्किसकेका माथितिर भएका मात्रै जम्मा हुने भएको हुनाले उपर काङ्ग्रेसले शङ्ख बजाउँछ, पूर्णबहादुर दाईहरूको टोलीले, शेरबहादुर सिंह। अब 50 कमकोले त्यो त जाँदैन, घन्टी शङ्ख पुग्न जाँदैन, शङ्ख पुग्ने त्यही बुढाले हो।
घन्टी बजाउने होला
अब उनलाई पुगिदिन्छन् कि उनले पुग्छन् ध्यान छैन,
बुढाहरूले शङ्ख कसले पनि कन्फ्युजै हो।
कन्फ्युज हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। नमस्कार, छुट्छौँ आजलाई।
हस् त, नमस्कार।